77 जिल्लामा तपाईँहरूले सङ्गठन तयार गर्दै हुनुहुन्छ।
नेपालभरि, नेपालभरि।
हजुर, तपाईँ फेरि अब पार्टीका अब भनौँ न यहाँ धरान नगरको उपाध्यक्ष चाहिँ हुनुहुन्छ, तर हर्क साम्पाङसँग कहिले हिँड्नुहुन्न, खास के हो? अहिले खोटाङतिर पनि मेयर साहबहरू जानुभएछ, तपाईँ देखिनु भएन, काँकारभित्ता पनि जानु भएन, कि तपाईँ त्यो लिस्टभित्र पर्नुहुन्न?
होइन, त्यसो भनिहाल्नु मिल्दैन। यो प्रश्न चाहिँ धेरैजनाले गर्नुभएको छ। अस्ति काँक्रेभित्र जाँदै गर्दाखेरि पनि धेरैजनाले यो प्रश्न गर्नुभएको छ। यो यस्तो छ, अब अहिले के छ भनेदेखि हामी सबैजना मिलेर आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो आफ्नो ठाउँबाट काम गरिरहेको अवस्था हो।
हजुर
जस्तै अब त्यहाँ म जानै पर्छ, त्यहाँ उपस्थित हुनैपर्छ भन्ने कुरा पनि होइन। तर एउटा कुरो चाहिँ के चाहिँ हो भनेदेखि हामीले यो पनि बुझ्नुपर्छ, सबैजना सङ्गठन विस्तारमा मात्रै गएर पनि हुँदैन। त्यसमा हामीले यो आफ्नो ठाउँलाई पनि आफ्नो क्षेत्रलाई पनि सम्हाल्नु पर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि म त्यहाँ अलिकति कम्ती मात्रामा उपस्थिति।
हजुर। धरानमा फेरि एकदमै धेरै जुवारी चल्छ, जुवारी यस्तो चल्छ कि यहाँ एउटा केही भनौँ न काण्ड आयो भने फेसबुकैभरि हुन्छ। तर तपाईँहरूकै भनौँ न अहिले धरान नगरभित्रको होइन, अब जे होस् तपाईँहरूको श्रम संस्कृति पार्टीको नगरभित्रको चाहिँ उहाँ चाहिँ अब जे होस् कोष सहसचिव हुनुहुन्छ मुना राई। मुना राईले यति धेरै स्ट्याटस लेखिरहँदाखेरि कसरी हेर्ने आम जनताहरूले? काठमाडौँबाट पनि मलाई पत्रकार साथीहरूले यहाँ मेसेज पनि गरेछ देखाउनु नै परेको खण्डमा खास के भएको भनेर पटक पटक मलाई सोधिराख्नु भएको छ क्या। म त फेरि म त अहिलेसम्म पत्रकारिताको हिसाबले हेर्ने भने स्वतन्त्रता छ, कुनै पार्टीमा नि आबद्ध भएको छैन। खास के हो मुना राईको अहिलेको यो घटना?
होइन, मुना राईको खास अब एक आपसमा हामी टिमभित्र बसेर छलफल भएको अवस्था छैन र तपाईँको टिमभित्र बसेर चाहिँ अब यही हो भन्ने खालको कुराहरू पनि अब त्यसरी चाहिँ अब आएको छैन। र यो तपाईँको अब मुना बहिनीले जुन खालको अब फेसबुकको कुरा अब तपाईँले गर्नुभयो, अब फेसबुकमा लेखेर मात्रै सबै समस्याका समाधानहरू हुँदैनन्।
हजुर,
हामीले त्यो पनि हेर्नुपर्छ एउटा कुरो। अर्को कुरो हामीले चाहिँ के हो भने अर्को कुरो टिमभित्र बसेर यसको निकास निकाल्नुपर्छ र टिमभित्र बसेर के समस्या भएको हो, उहाँको चाहना के हो, उहाँको भावना के हो, उहाँले चाहिँ अब के चाहिँ उहाँले सोचिराख्नु भएको छ, त्यो कुराहरू चाहिँ स्पष्ट रूपमा चाहिँ पार्टीभित्र बसेर छलफल गरेर निर्णय गरेर नै निकास निकाल्नुपर्छ।
एक थरीबाट फेरि अब त्यहाँनिर पदको लिप्ता भन्ने आउँछ, फेरि मुना मिसले भन्नुहुन्छ म पदको लागि चाहिँ लिप्ता छुइनँ भन्नुहुन्छ।
पदको लागि लिप्त नभए, पदको लागि लिप्त होइन भने खास कुरो चाहिँ के हो, उहाँ आफैबाट चाहिँ समग्र यो हाम्रो टिममा उहाँले आफ्ना भावनाहरू, आफ्ना इच्छाहरू व्यक्त गर्नुपर्छ। फेसबुकमा लेखेर फेसबुकमा भनेर मात्रै सबै कुराहरूको समस्या समाधान अथवा यो निकास होइन, यो एउटा चाहिँ समस्या हो। यसरी हामी फेसबुकमा कोही पनि जानु हुँदैन र हामीले उहाँलाई चित्त बुझेन भने चाँडोभन्दा चाँडो नगरको बैठक बोलाएर मेरो विषय यो छ, नगरको बैठक बोलाउनुहोस् र तपाईँहरू नगरको सबैजना अथवा चाहिँ नगरको जुन टिम छ, मेजर टिम छ, तपाईँहरू मेजर टिम उपस्थिति भइदिनु होला, मेरो यो यो विषय छ भनेर उहाँले त्यो कुरा पनि निवेदन चाहिँ गर्नुपर्छ।
यो हजुर हजुर, आफै फेसबुकमा स्ट्याटस लेख्नुहुन्छ मैले नगरको उपाध्यक्ष कोष पाउँदाखेरि कसैलाई डाह लाग्यो भने म राजीनामा दिन्छु भन्नुहुन्छ, अनि तपाईँको पदकै कुरामा त यो नमिलेका हो।
मैले भनिदिएँ, होइन मैले
यो त आम दर्शक श्रोताहरूले बुझ्दैन, म जस्तो पत्रकारले बुझ्दिनँ।
त भनिदिएको, किनभने कसैलाई ऊ भएछ भने म त दिइ पनि दिन्छु। फेरि म चाहिँ एकदम क्विक डिसिजन गर्ने मान्छे हो है, त्यो कसैले अराएर डिसिजन चाहिँ म चाहिँ गर्दिनँ। फेरि म चाहिँ आफ्नो डिसिजन गर्ने हो, किनभनेदेखि यहाँ रुष्ट भएको चाहिँ अलिकति त्यस्तै त्यस्तै गाने गुने भएकोले गर्दाखेरि मैले आफ्नो तर्फबाट खुल्ला राखिदिएको हो, त्यो अब मेरो तर्फबाट खुल्ला राखिदिएको। एउटा कुरो के छ भनेदेखि मुना बहिनीलाई केन्द्रमा बस्न मन लाग्यो, जिल्लामा प्रदेशमा जहाँ बस्न मन लागे पनि टिमभित्र बसेर छलफल गरेर हाम्रो पार्टी अध्यक्ष ज्यूसँग बसेर पार्टी अध्यक्षज्यूले निर्णय गरेर नगरले निर्णय गरेर अथवा त्यहाँभित्रको पदाधिकारी ज्यूहरू बसेर ल ठिकै छ नि त, उहाँले आफ्ना विषय राख्ने र पार्टीले पनि निर्णय गरेर अगाडि बढ्ने होला नि त। फेसबुकले त निर्णय गर्दैन होला नि त, मेरो भनाइ फेसबुकले त निर्णय गर्दैन नि त अवश्य पनि। किनभने हाम्रो अहिलेको चाहिँ नगर अध्यक्ष दिनेश बान्तवा सर हुनुहुन्छ नगर अध्यक्ष, दिनेश बान्तवाज्यूसँग बसेर पनि छलफल गर्नु पर्यो। दिनेश बान्तवाज्यूलाई ल मिटिङ बोलाउनुहोस् है, मेजर टिम मिटिङ बोलाउनुहोस्, छलफल बोलाउनुहोस्, तपाईँको मेजर टिममा बसेर मैले एक दुईवटा विषय राख्नु छ भन्नु पर्यो होला। अथवा मेजर टिमले हुँदैन भने पनि 133 जनाको टिम बनेको छ, तपाईँहरूको सबै टिम बोलाउनुहोस्, मेरो विषय यो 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 छ, मेरो माग यो छ भन्नु पर्यो होला नि त उहाँले पनि। मैले भन्न खोजेको कुरा चाहिँ त्यो हो कि
मैले यसरी यो पार्टीमा पदमा झगडा गरेको त यो पहिलोचोटि देखेँ। अरू पुरानो पार्टीहरूमा थियो, पार्टी अध्यक्षमा चाहिँ झगडा पर्छ। अब तपाईँहरूको अहिले केन्द्रीय सदस्यभित्रै नपरेरै यो लफडा परे हो, म गेस गर्न चाहन्छु। किनभने अब उहाँभन्दा क्यापेबलहरू पनि कति केन्द्रीय कम्युनिटीमा पऱ्यो होला, अलिक तलाकोहरू पनि पऱ्यो होला, त आफ्नै ठाउँमा छ होइन, कसरी पऱ्यो त्यो तपाईँहरूको पार्टीभित्रको एजेन्डा हो, मैले बोल्न मिल्दैन। अब अहिले केन्द्रीय सदस्यमा नाम नआउँदा त धरानमा यत्रो भनौँ न स्ट्याटस बाजी भयो भने अब तपाईँहरूको सुनसारीबाट कतिवटा क्षेत्र नम्बर छ?
भनौँ न
प्रदेशको त यहाँ दुईवटा होला सायद, विजय दाई अनि अर्को एकजना बस्ने दाई हुनुहुन्छ, करा खछ।
दुईवटा क र ख।
अब अहिले चुनावमा टिकट नपाउँदा के हालत होला यहाँ? यो चुनावमा अब टिकट
अब अहिले यो पार्टीले पूर्णता पनि अलिकति अब पूर्ण रूपमा दर्ता पनि नभइसकेको कारणले
भइसक्यो नि, अर्को सामाङज्यूहरू गएर अस्ति साइन गरिसक्नु भयो त।
साइन त गरिसक्नुभयो, पूर्ण रूपमा चाहिँ दर्ता भएर पनि आइसकेको त छैन नि त।
यो चुनावमा त जसरी भने
यो चाहिँ आउने कुरा हो, आउने कुरा हो, होइन, हो त्यो पछिको कुरा हो क्या।
तपाईँहरू मैदानमै उत्रिनुहुन्छ नि। हजुर
मान्छेको 1 मिनटको ग्यारेन्टी हुँदैन, 5 मिनटभित्र कतिको ज्यान जान्छ, कति मरिन्छ, कति बाँचिन्छ, त्यो ग्यारेन्टी हुँदैन। तर एउटा कुरो म चाहिँ के भन्न चाहन्छु भनेदेखि, जस्तै पदीय हिसाबकै झगडा भयो यहाँ भन्न खोज्नु भएको तपाईँले, र एउटा कुरो म के भन्छु, यो पदीय हिसाबको झगडा गर्नु हुँदैन थियो, झगडा हुनु हुँदैन थियो, झगडा नै आवश्यकता होइन।
हजुर
तर एउटा कुरो के पनि हो भनेदेखि अहिले जुन जुन पदमा हामी छौँ, जहाँ जहाँ छौँ, जस्तो जस्तो तरिकामा छौँ, एकले अर्कालाई आरोप प्रत्यारोप नलगाइकन, रिस गरागर नगरिकन अहिले हामीले यो पदलाई समेटेर यो भनेको आधिकारिक पनि होइन, एउटा यो भनेको एउटा तटस्थ समिति हो।
हजुर
खास गरी कुरा बुझ्नुपर्छ हामीले, यो भनेको तटस्थ एउटा समिति हो क्या, एउटा सामान्य टिम हो क्या यो चाहिँ। यो कुनै यो आधिकारिक होइन क्या, यसलाई सबै आधिकारिक भन्ने कुरै आउँदैन क्या, यो आधिकारिकै होइन मेन चाहिँ। अहिले हाम्रो वडादेखि लिएर जुन नगर हुँदै प्रदेश केन्द्रसम्म बनाएको छ नि, जिल्ला हुँदै केन्द्रसम्म बन्छ नि समितिहरू, अहिलेकै कुनै पनि समितिहरू आधिकारिक होइनन्।
सर, त हिजो मुना मिसको कुरा हिजै तपाईँले सल्भ गर्नुभयो जस्तो लाग्यो कि आजदेखि चाहिँ मुना मिसले यस्तो लेख्नुहुन्न है, मिति यति यति भनेर तपाईँले स्ट्याटस लेख्नु भएको थियो क्या, त्यही भएर हिजो फेसबुकमा तपाईँहरूको राम्रै पो हिजो मिटिङ भयो कि भन्ने गेस पनि गरेँ।
केमा होइन मिटिङ त्यो चाहिँ यस्तो, मैले एउटा स्ट्याटस हेरेँ, चित्त बुझेन, दिउँसोको कुरा हो होइन, चित्त बुझेन। त्यो फेसबुक मैले फेसबुक सर गर्दाखेरि मलाई युकेबाट एकजना, हङकङबाट एकजना सरले फोन गर्नुभएको थियो, युवराज राईले फोन गर्नुभएको थियो।
हजुर हजुर
अनि त्यो चाहिँ घन्टी आयो, घन्टी आइसकेपछि त्यत्तिकै टेबलमा मोबाइल थियो, यसो हेरेको त टङ्ग आवाज आयो, आइसकेपछि हेरेको त मुना बहिनीकै स्ट्याटस रहेछ। स्ट्याटस भइसकेपछि त्यो स्ट्याटस पढेर मैले चाहिँ तपाईँले क्लोज गर्नुहोस्, यस्ता चिजहरू क्लोज गर्नुहोस् भनेर लेखेको खास चाहिँ। तर अब त्यो मैले अब के लेखेँ, उहाँले के लेख्नुभयो त्यो ठ्याक्कैसँग त्यो केही मिल्दै मिलेन क्या सर। अब मैले भनेको कुरा पनि उहाँले पढ्नुभयो पढ्नु भएन, तर उहाँको कुरा चाहिँ मैले पढेको थिएँ र त्यतातिर त्यस्तो नगरौँ है भनेको थिएँ मैले। र मलाई देश विदेशबाट फोन गरेर पनि यस्तो गतिविधिहरू सामाजिक सञ्जालमा आउनु हुँदैन भनेर पनि मलाई भनिराख्नु भएको छ। र मैले अब यो मिटिङमा राखेर हुन्छ कि अथवा उहाँसँग भेटेरै हुन्छ कि, अब त्यो देउसीको हिजो त देउसी खेल्ने बेला, देउसी खेल्दै गर्दाखेरि भेट भएको कुराहरू हो, अब भेटेर हुन्छ कि के गरेर हुन्छ यो विषयमा चाहिँ एकपल्ट मुना बहिनीसँग बस्ने मेरो इच्छा चाहिँ छ, तर सम्भव भएको छैन।
सर, तर
उहाँले फोन पनि उठाइराख्नु भएको छैन।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित किराँती उपस्थित भइसकेको छु साल्पा सिल्चुङ मिडियामा। दर्शकवृन्द, आज चाहिँ हामीले समसामयिक विषय तथा राजनीतिक विषयमा कुराकानी गर्नेछौँ। यसै क्रममा हामीसँग संवादको लागि जोडिसक्नु भएको छ श्रम संस्कृति पार्टीका नगर उप अध्यक्षज्यू हुनुहुन्छ। सर, हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ सर?
आरामै भन्नु पर्यो हजुर, तिहार लागिरहेको छ।
सर, यो सङ्गठन तपाईँहरूको अहिले भयो, राम्रै भयो, अब सामाजिक सञ्जालमा पनि एकदमै होइन बधाई पाइराख्नु भएको छ तपाईँहरूको पार्टीले होइन।
अब दुई तिहाई ल्याउने भन्ने पनि धेरै जनताहरूले भनिराख्नु भएको छ। हर्क साम्पाङज्यूले दुई तिहाई ल्याउँछ भन्नुभएको छ। तपाईँहरूको त अब भनौँ न श्रम संस्कृति पार्टीभित्रको केन्द्रीय सदस्य भनौँ न समीर तामाङले त हामी दुई तिहाई लिएर संविधानै चेन्ज गर्छौँ भनेर काठमाडौँमा अस्ति मिडियाको साथीहरूसँगै बोलिसक्नु भएको छ। के होला त अब यो आगामी आउने निर्वाचन होइन, अब फागुन 21 गते त अब देशभर चुनाव हुँदैछ, कति सिट जति जित्ने सम्भावना देख्नुहुन्छ तपाईँले यो पहिलोपल्ट?
अब यो अहिले यो जनताको माहौल जुन एउटा उर्लिएको जुन एउटा जनसागर छ, जनताले जुन मन पराउनु भएको छ श्रम संस्कृतिलाई, यो चाहिँ श्रम गरेर एउटा संस्कृति बसाउनुपर्छ र श्रम नगरिकन देश बन्दैन भन्नका खातिर अहिले जनताको जनसागरको हिसाबलाई मूल्याङ्कन गर्ने हो भने चाहिँ अवश्य पनि हाम्रो चाहिँ नि वर्तमान स्वतन्त्र नागरिक समाजका अध्यक्षज्यू समीर तामाङज्यूले भनेको ठिकै हो।
हजुर हजुर
केन्द्रीय सदस्य हुनुहुन्छ उहाँ होइन, उहाँले भनेको पनि ठिक हो र हामीले पनि त्यही मूल्याङ्कन गरिरहेका छौँ।
हजुर। सर, यो सामाजिक सञ्जालले अहिले चाहिँ उथल पुथल बनाउँदो रहेछ होइन?
खोइ त्यो त मलाई थाहा भएन सर।
होइन, अहिले सामाजिक सञ्जालमा प्राय हर्क साम्पाङज्यूलाई यसो राख्दाखेरि प्रत्यक्ष कार्यकारी राष्ट्रपतिमा राख्दा पनि फर्स्ट नभयो भने सेकेन्ड थर्ड फर्स्टकै हाराहारी आइराख्नु भएको छ। बालेन, हर्क साम्पाङ, कुलमानलाई राख्दाखेरि पनि
हो होइन
के तयारी छ त तपाईँहरूको अब यो आउने हुन्छ नि अब यो अब चुनावमा चाहिँ?
होइन, तयारी भन्नाले वडा नगर टोल केन्द्र कहाँबाट भन्नुभएको यो?
होइन, 77 जिल्लामा तपाईँहरूले सङ्गठन तयार गर्दै हुनुहुन्छ।
ए ए ए ए नेपालभरि, नेपालभरि
हजुर, तपाईँ फेरि अब पार्टीका अब भनौँ न यहाँ धरान नगरको उपाध्यक्ष चाहिँ हुनुहुन्छ, तर हर्क साम्पाङसँग कहिले हिँड्नुहुन्न, खास के हो? अहिले खोटाङतिर पनि मेयर साहबहरू जानुभएछ, तपाईँ देखिनु भएन, काँकारभित्र पनि जानु भएन, कि तपाईँ त्यो लिस्टभित्र पर्नुहुन्न?
होइन, त्यसो भनिहाल्नु मिल्दैन। यो प्रश्न चाहिँ धेरैजनाले गर्नुभएको छ। अस्ति काँक्रेभित्र जाँदै गर्दाखेरि पनि धेरैजनाले यो प्रश्न गर्नुभएको छ। यो यस्तो छ, अब अहिले के छ भनेदेखि हामी सबैजना मिलेर आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो आफ्नो ठाउँबाट काम गरिरहेको अवस्था हो।
हजुर
जस्तै अब त्यहाँ म जानै पर्छ, त्यहाँ उपस्थित हुनैपर्छ भन्ने कुरा पनि होइन। तर एउटा कुरो चाहिँ के चाहिँ हो भनेदेखि हामीले यो पनि बुझ्नुपर्छ, सबैजना सङ्गठन विस्तारमा मात्रै गर पनि हुँदैन। त्यसमा हामीले यो आफ्नो ठाउँलाई पनि आफ्नो क्षेत्रलाई पनि सम्हाल्नु पर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि म त्यहाँ अलिकति कम्ती मात्रामा उपस्थिति,
हजुर, खोटाङतिर जानुभएको छ सङ्गठन तयार गर्नु।
त्यो मलाई अलिकति यकिन थाहा छैन। हाम्रो ज्ञानु चामलिङ सर र नवीन सरलाई चाहिँ त्यो मैले उ गरिरहेको छु, देखिरहेको छ सामाजिक सञ्जालमा होइन।
हजुर,
यकिन यतिजना जानुभएको छ भने त्यो चाहिँ फेरि मलाई चाहिँ जानकारी छैन सर, त्यो ज्ञान छैन मलाई फेरि।
अलिकति यो अहिले धरानमा फेरि एकदमै धेरै जुवारी चल्छ, जुवारी यस्तो चल्छ कि यहाँ एउटा केही भनौँ न काण्ड आयो भने फेसबुकैभरि हुन्छ। तर तपाईँहरूकै भनौँ न अहिले धरान नगरभित्रको होइन, अब जे होस् तपाईँहरूको श्रम संस्कृति पार्टीको नगरभित्रको चाहिँ उहाँ चाहिँ अब जे होस् कोष सहसचिव हुनुहुन्छ मुना राई। मुना राईले यति धेरै स्ट्याटस लेखिरहँदाखेरि कसरी हेर्ने आम जनताहरूले? काठमाडौँबाट पनि मलाई पत्रकार साथीहरूले यहाँ मेसेज पनि गरेको छ, देखाउनु नै परेको खण्डमा खास के भएको भनेर पटक पटक मलाई सोधिराख्नु भएको छ क्या। म त फेरि म त अहिलेसम्म पत्रकारिताको हिसाबले हेर्ने भने स्वतन्त्रता छ, कुनै पार्टीमा नि आबद्ध भएको छैन। खास के हो मुना राईको अहिलेको यो घटना?
होइन, मुना राईको खास अब एक आपसमा हामी टिमभित्र बसेर छलफल भएको अवस्था छैन र तपाईँको टिमभित्र बसेर चाहिँ अब यही हो भन्ने खालको कुराहरू पनि अब त्यसरी चाहिँ अब आएको छैन। र यो तपाईँको अब मुना बहिनीले जुन खालको अब फेसबुकको कुरा अब तपाईँले गर्नुभयो, अब फेसबुकमा लेखेर मात्रै सबै समस्याका समाधानहरू हुँदैनन्।
हजुर,
हामीले त्यो पनि हेर्नुपर्छ एउटा कुरो। अर्को कुरो हामीले चाहिँ के हो भन्दाखेरि अर्को कुरो टिमभित्र बसेर यसको निकास निकाल्नुपर्छ र टिमभित्र बसेर के समस्या भएको हो, उहाँको चाहना के हो, उहाँको भावना के हो, उहाँले चाहिँ अब के चाहिँ उहाँले सोचिराख्नु भएको छ, त्यो कुराहरू चाहिँ स्पष्ट रूपमा चाहिँ पार्टीभित्र बसेर छलफल गरेर निर्णय गरेर नै निकास निकाल्नुपर्छ।
एक थरी बाटो फेरि अब त्यहाँनिर पदको लिप्ता भन्ने आउँछ, फेरि मुना मिसले भन्नुहुन्छ म पदको लागि चाहिँ लिप्ता छुइनँ भन्नुहुन्छ।
पदको लागि लिप्त नभए, पदको लागि लिप्त होइन भने खास कुरो चाहिँ के हो, उहाँ आफैबाट चाहिँ समग्र यो हाम्रो टिममा उहाँले आफ्ना भावनाहरू, आफ्ना इच्छाहरू व्यक्त गर्नुपर्छ। फेसबुकमा लेखेर, फेसबुकमा भनेर मात्रै सबै कुराहरूको समस्या समाधान अथवा यो निकास होइन, यो एउटा चाहिँ समस्या हो। यसरी हामी फेसबुकमा कोही पनि जानु हुँदैन र हामीले उहाँलाई चित्त बुझेन भने चाँडोभन्दा चाँडो नगरको बैठक बोलाएर मेरो विषय यो छ, नगरको बैठक बोलाउनुहोस् र तपाईँहरू नगरको सबैजना अथवा चाहिँ नगरको जुन टिम छ, मेजर टिम छ, तपाईँहरू मेजर टिम उपस्थिति भइदिनु होला, मेरो यो यो विषय छ भनेर उहाँले त्यो कुरा पनि निवेदन चाहिँ गर्नुपर्छ।
यो हजुर हजुर, मुना मिसले फेरि के लेख्नु भने म त स्वतन्त्र छु भनेर अहिले लेख्नुभयो। तपाईँहरूको अब सहसचिव हुनुहुन्छ कि खास उहाँ यसो हामीले गेस गर्दाखेरि खास केन्द्रीय सदस्यभित्र नपरेर उहाँले यति धेरै दुःख व्यक्त गर्नुभएको सामाजिक सञ्जालमा। एजुकेसनको कुरा पनि गर्नुभयो क्या उहाँले।
अब उहाँले म के भन्न चाहन्छु भने अब फेसबुकमा त्यहाँ त काहीँ पनि केन्द्रीय सदस्यहरू छ छैन त्यो मलाई थाहा छैन। म केन्द्रीय सदस्यतामा चाहिँ मेरो चाहना छ, मेरो इच्छा छ भन्नुभएको छ कि छैन त्यो मलाई थाहा भएन।
तर धेरै बन्नु नि त तपाईँहरूको पार्टीमा त केन्द्रीय सदस्य त।
होइन, अब बन्न त अब कतिजना बन्नु ठ्याक्क मलाई त्यो पनि थाहा छैन। फेरि यतिजना बन्नु भन्ने पनि मलाई थाहा छैन। यो विषय चाहिँ मैले थाहा नभएको विषय, यो पार्टीको निर्णय, पार्टीको विधि विधान प्रक्रिया अनुसार अब बन्दैछ, यो अगाडि बढ्दैछ पार्टी। अब अहिले कुनै पनि यो पार्टीले चाहिँ अब कुनै दुई तिनचोटि चुनाव गराएको, कुनै चाहिँ 8-10 वर्ष चाहिँ राजनीति गरेको पनि होइन, भर्खर सुरु हुँदैछ। र एउटा कुरो म के भन्न चाहन्छु भनेदेखि होइन,
तपाईँ नगरको उपाध्यक्षजी हुनुहुन्छ, म तपाईँलाई प्रश्न के राख्न चाहन्छु भने
म के भन्न चाहँदैछु भने हाम्रो मुना बहिनीलाई केन्द्रीय सदस्य चाहिएको भए पनि प्रदेश अथवा चाहिँ जिल्ला नगर जे जे चाहिए पनि उहाँले टिमभित्र बसेर मलाई यो पद चाहिएको छ, म यो पदमा चाहिँ म इच्छा छ र यो पदमा चाहिँ मेरो चाहिँ अलिकति ज्ञान छ, यो पदमा चाहिँ मलाई चाहिँ जसरी भए पनि चाहिँ चाहियो भनेर भन्नु पर्यो। अब तपाईँले भन्दै हुनुहुन्छ पदमा पनि म लालचा छैन र अलिकति केन्द्रीय सदस्य पनि उहाँ हो कि भनेर अब तपाईँले विषय यहाँनिर अगाडि बढाइराख्नु भएको कारणले गर्दाखेरि म आफू पनि अलिकति अन्यलमै छु।
पद पद कुरा आउँछ, तपाईँ भन्नुहुन्छ, म तपाईँ आफै फेसबुकमा स्ट्याटस लेख्नुहुन्छ मैले नगरको उपाध्यक्ष कोष पाउँदाखेरि कसैलाई डाह लाग्यो भने म राजीनामा दिन्छु भन्नुहुन्छ, अनि तपाईँको पदकै कुरामा त यो नमिलेका हो।
अब उहाँलाई मैले भनिदिएँ, होइन मैले
यो त आम दर्शक श्रोताहरूले बुझ्दैन, म जस्तो पत्रकारले बुद्धिनँ।
त भनिदिएको, किनभने कसैलाई ऊ भएछ भने म त दिइ पनि दिन्छु। फेरि म चाहिँ एकदम क्विक डिसिजन गर्ने मान्छे हो है, त्यो कसैले अराएर डिसिजन चाहिँ म चाहिँ गर्दिनँ। फेरि म चाहिँ आफ्नो डिसिजन गर्ने हो, किनभनेदेखि यहाँ रुष्ट भएको चाहिँ अलिकति त्यस्तै त्यस्तै गाने गुने भएकोले गर्दाखेरि मैले आफ्नो तर्फबाट खुल्ला राखिदिएको हो, त्यो अब मेरो तर्फबाट खुल्ला राखिदिएको। एउटा कुरो के छ भनेदेखि मुना बहिनीलाई केन्द्रमा बस्न मन लाग्यो, जिल्लामा प्रदेशमा जहाँ बस्न मन लागे पनि टिमभित्र बसेर छलफल गरेर हाम्रो पार्टी अध्यक्ष ज्यूसँग बसेर पार्टी अध्यक्षज्यूले निर्णय गरेर नगरले निर्णय गरेर अथवा त्यहाँभित्रको पदाधिकारी ज्यूहरू बसेर ल ठिकै छ नि त, उहाँले आफ्ना विषय राख्ने र पार्टीले पनि निर्णय गरेर अगाडि बढ्ने होला नि त। फेसबुकले त निर्णय गर्दैन होला नि त, मेरो भनाइ फेसबुकले त निर्णय गर्दैन नि त अवश्य पनि। किनभने हाम्रो अहिलेको चाहिँ नगर अध्यक्ष दिनेश बान्तवा सर हुनुहुन्छ, नगर अध्यक्ष दिनेश बान्तवा ज्यूसँग बसेर पनि छलफल गर्नु पर्यो। दिनेश बान्तवाज्यूलाई ल है मिटिङ बोलाउनुहोस् है, मेजर टिम मिटिङ बोलाउनुहोस्, छलफल बोलाउनुहोस्, तपाईँको मेजर टिममा बसेर मैले एक दुईवटा विषय राख्नु छ भन्नु पर्यो होला। अथवा मेजर टिमले हुँदैन भने पनि 133 जनाको टिम बनेको छ, तपाईँहरूको सबै टिम बोलाउनुहोस्, मेरो विषय यो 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 छ, मेरो माग यो छ भन्नु पर्यो होला नि त उहाँले पनि। मैले भन्न खोजेको कुरा चाहिँ त्यो हो कि। अनि त्यस पछाडि हामीले नगरले निर्णय गर्न सक्यौँ, नगरले चाहिँ निर्णय गर्न मिलेन अथवा चाहिँ हाम्रो नगर अध्यक्ष श्री दिनेश बान्तवाज्यूले निर्णय गर्न सक्नु भएन, हामी सबै टिमले निर्णय गर्न सकेनौँ भनेदेखि पार्टी अध्यक्षज्यूले निर्णय गर्नुहुन्छ होला नि त्यो विषयमा।
तर यो मुना मिसले तपाईँहरूलाई एकदमै गम्भीर एउटा आरोप लागेको छ हौ। यस्ता स्ट्याटसहरू धेरै छन्, तर मैले एउटा चाहिँ लेखेँ, झुन्ड त झुन्ड कोनी के को झुन्ड हो, एउटा छोरी मान्छेको पछि परेको छ, त्यसले देशको माया गर्ने रे, तल परे आफ्नो दिदी बहिनी बेच्नेहरू भनेरहेछ। खास के भन्नु खोज्नु भयो?
सर यो चाहिँ अब यो उहाँलाई नै प्रश्न गर्नुपर्छ तपाईँले, सिधै कुरो मेरो कुरा सिधै हो सर। यो तपाईँसँग मैले कुनै यो पन्सिन खोजेको होइन। फेरि पत्रकारको एउटा आरोप के हुन्छ भने पन्सिन खोजो भन्ने हुन्छ, म पन्सिन खोजेको होइन, सिर्फ तपाईँलाई म आग्रह गर्न चाहन्छु यही स्ट्याटस उहाँलाई पढाएर तपाईँले यो यस्तो लेख्नु भएको रहेछ भनेर यो मैले लेखेको कुरा मलाई सोध्नुहोस्, केही फरक पर्दैन, म जवाफ दिन एकदम तयारी हो। तर यो उहाँले लेखेको हुनाले यसको जिम्मेदारी म चाहिँ नगर उपाध्यक्ष भएको नाताले जिम्मेदारी लिन सक्दिनँ।
तपाईँहरू एकदम नजिक हुनुहुन्छ अनि पदे हिसाबमा पनि अब तपाईँ अलिकति माथि हुनुहुन्छ होइन मुना मिस भन्दा?
यो लेखको चाहिँ उस्तै हो, सहसचिव, उपाध्यक्ष होइन,
उस सचिव र लेभल एउटै आयो, एउटै आयो।
उपकोषाध्यक्ष होइन, तपाईँको उस्तै हो।
तर तपाईँहरू त सहकार्य भइराखेको छ नि त। हिजो पनि त सँगै तपाईँहरू देउसे भैलो खेलिराख्नु भएको थियो, रमाइलो गरिराख्नु भएको थियो, हाँसिराख्नु भएको थियो।
यस्तो
तपाईँमाथि यो प्रश्न मैले तेर्छ भने त पाइयो नि त।
यो तपाईँले हो यो होइन निकट पनि भनि नहाल्नु।
तपाईँ निकट हो नि त मुना मिस,
जस्तै तपाईँले प्रश्न राख्न पाउनुहुन्छ, एकदम राम्रो।
तपाईँले चाहेको खण्डमा मिलाउन सक्नुहुन्छ यो केस।
यहाँ सुन्नु, एउटा हो, एकछिन, एउटा कुरो आज तपाईँको र मेरो यो तपाईँको यो मैले राखेको घडीको बारेमा विवाद भयो भने भोलि हामी चाहिँ मोबाइलको बारेमा छलफल बस्यौँ भने यो घडीको विवाद त्यो मोबाइलमा ल्याएर त्यो चाहिँ रुष्ट बन्ने होइन नि त।
हजुर हजुर,
के विषयमा हामी हाम्रो बहस हो, के विषयमा छलफल हो, के विषयमा झगडा हो, हामी के कार्यक्रम गर्छ त्यतातिर पनि जानुपर्छ क्या। हामी राजनीति गर्ने मान्छेले एउटा शब्दमा अडान राखेर, एउटा विचारमा, एउटा सङ्गठनमा, एउटा व्यक्तिमा अडान राखेर कहिले पनि अगाडि बढ्दैन राजनीति। त्यो अर्को कुरो म तपाईँलाई जवाफ सर्टली रूपमा दिन्छु। हिजो तपाईँले भन्नुभयो मुना मिस तपाईँको प्यानलको पनि भन्नु भ्याउनु भइसक्यो होइन अहिले तपाईँले मलाई त्यसो भन्नुभयो, के भन्नुभयो अहिले? मैले अलिकति कुरा कन्फ्युज भएँ कि।
होइन सँगै हिँड्नु भएको थियो।
हो
प्यानलको त के कुरा गर्नु, हिजो तपाईँहरू देउसे खेल्नु हुँदै थियो, अलिक निकट हुनुहुँदो रहेछ भन्ने, नजिक
हो, तपाईँ निकट भन्नु नि प्यानलै भयो, तपाईँले भन्न खोजेको प्यानल आयो कि यसमा नजिक भन्नु नि त्यही हो।
नजिक भन्नु खोजेको सर।
एउटा कुरो हिजोको देउसीको म स्पष्ट पार्छु, म झुम्कामा थिएँ, मलाई दिनेश सरले पनि फोन गर्नुभएको थियो, म झुम्कामै छु भनेको थिएँ र हाम्रो सरोज सरहरूसँग पनि हाम्रो कुरा भइरहेको थियो, धरान सत्रकै सरोज सरहरूसँग पनि। र देउसी खेल्नको लागि हामी तपाईँलाई पर्खिरहेका छौँ, तपाईँहरू आउनु पर्यो भनेर चाहिँ हाम्रो चाहिँ समला बहिनीहरूले फोन गर्नुभयो।
हजुर
अनि यो चाहिँ के अरे के उस सुम्निमा भन्ने एउटा संस्था रहेछ। अनिखेर देउसी खेल्नु भन्नुभयो, म झुम्कामा थिएँ, दिनेश सरले फोन गर्नुभएको थियो, म चाहिँ सबैजना एकै ठाउँ हुनुहुन्छ कि जस्तो पनि लाग्यो। भरे समला बहिनीले फोन गर्नुभयो, तपाईँ कहाँ हुनुहुन्छ, देउसी खेल्न एकछिन आउनु पऱ्यो। मैले के सोचेँ, ल ठिकै छ, म एकछिन उपस्थिति भइदिउँ ल बहिनी, म झुम्कामा छु, आउँदैछु, धरान आउँदैछु भने। साँझमा आएँ धरान, 7:30 बजीतिर धरानमा आएर म के गरेँ, घरमा पनि साँझबत्ती नबालिकन डाइरेक्ट म गएँ। गइसकेर रत्नचोक आउनु भन्नुभयो, रत्नचोक गएँ। रत्नचोक जाँदाखेरि अलिक भित्र गइसकेपछि हाम्रो समला बहिनीको घर अगाडि ठ्याक्क पुगेँ म। पुगिसकेपछि त्यहाँनिर मुना बहिनीहरू, मुना बहिनी भन्नाले 11को हाम्रो मुना बहिनी, मुना बहिनी 11को मुना बहिनी हुनुहुन्थ्यो, समला बहिनीहरू, अरू श्रमदानकै बहिनीहरू हो अरू चाहिँ, तर मलाई चाहिँ नाम थाहा नभएको बहिनीहरू हुनुहुन्थ्यो कि।
हजुर हजुर हजुर
अनि उहाँहरू हुनुहुन्थ्यो, 3-4 जना हुनुहुन्थ्यो। अनि एकछिन म पुगिसकेपछि हाम्रो सरोज सर र फेरि मुना बहिनी आउनुभयो कि बाइकमा, सरोज सर र मुना बहिनी आउनुभयो र अनि हामी चाहिँ देउसी भैलो कार्यक्रममा चाहिँ भेट भएको हिजो।
हजुर
फेरि तपाईँहरूले यो सोच्नु होला कि बसेर छलफल गरेर गुटबन्दी गरेर यहाँ चाहिँ निर्णय गरेर सबै चाहिँ पक्ष विपक्ष बनाएर देउसी भैलो कार्यक्रममा चाहिँ उफ्रिँदै थिए भन्ने खालको कुराहरू पनि फेरि पत्रकारज्यूहरूले चाहिँ आरोप लगाउनु पनि बेर लाउनुहुन्न। र मैले चाहिँ म के भन्छ, हामी देउसी भैलो कार्यक्रममा भेट भएको हो।
हजुर।
देउसी भैलो कार्यक्रममा भेट भइसकेपछि हामी देउसी खेल्यौँ। देउसी खेलिसकेपछि अन्तिममा उहाँहरूले मलाई डिउ पिउनु भन्दै हुन्थ्यो, मैले डिउ पनि पिइनँ र उहाँहरूले चिसो सिसो पिएर हामी घर छुट्यौँ र हाम्रो मुना बहिनीलाई मैले घर पुर्याइदिएँ धरान 11, घरदेखि अलिक वनतिर पुर्याइदिएँ।
सर अब अलिकति म जोड्न चाहन्छु। मैले यसरी यो पार्टीमा पदमा झगडा गरेको त यो पहिलोचोटि देखेँ। अरू पुरानो पार्टीहरूमा थियो, पार्टी अध्यक्षमा चाहिँ झगडा पर्छ। अब तपाईँहरूको अहिले केन्द्रीय सदस्य भित्रै नपरेरै यो लफडा परे हो, म गेस गर्न चाहन्छु। किनभने अब उहाँभन्दा क्यापेबलहरू पनि कति केन्द्रीय कम्युनिटीमा पऱ्यो होला, अलिक तलाकोहरू पनि पऱ्यो होला, त आफ्नै ठाउँमा छ होइन, कसरी पऱ्यो त्यो तपाईँहरूको पार्टीभित्रको एजेन्डा हो, मैले बोल्न मिल्दैन। अब अहिले केन्द्रीय सदस्यमा नाम नआउँदा त धरानमा यत्रो भनौँ न स्ट्याटस बाजी भयो भने अब तपाईँहरूको सुनसरीबाट कतिवटा क्षेत्र नम्बर छ?
भनौँ न
प्रदेशको त यहाँ दुईवटा होला सायद, विजय दाई अनि अर्को एकजना बस्ने दाई हुनुहुन्छ, करा खछ।
दुईवटा क र ख।
अब अहिले चुनावमा टिकट नपाउँदा के हालत होला यहाँ? यो चुनावमा अब टिकट
अब अहिले यो पार्टीले पूर्णता पनि अलिकति अब पूर्ण रूपमा दर्ता पनि नभइसकेको कारणले
भइसक्यो नि, हर्क साम्पाङज्यूहरू गएर अस्ति साइन गरिसक्नुभयो त।
साइन त गरिसक्नुभयो, पूर्ण रूपमा चाहिँ दर्ता भएर पनि आइसकेको त छैन नि त।
यो चुनावमा त जसरी भने
यो चाहिँ आउने कुरा हो, आउने कुरा हो, होइन, हो, त्यो पछिको कुरा हो क्या।
तपाईँहरू मैदानमै उत्रिनुहुन्छ नि। हजुर
मान्छेको 1 मिनटको ग्यारेन्टी हुँदैन, 5 मिनटभित्र कतिको ज्यान जान्छ, कति मरिन्छ, कति बाँचिन्छ, त्यो ग्यारेन्टी हुँदैन। तर एउटा कुरो म चाहिँ के भन्न चाहन्छु भनेदेखि, जस्तै पदीय हिसाबकै झगडा भयो यहाँ भन्न खोज्नु भएको तपाईँले, र एउटा कुरो म के भन्छु, यो पदीय हिसाबको झगडा गर्नु हुँदैन थियो, झगडा हुनु हुँदैन थियो, झगडा नै आवश्यकता होइन।
हजुर
तर एउटा कुरो के पनि हो भनेदेखि अहिले जुन जुन पदमा हामी छौँ, जहाँ जहाँ छौँ, जस्तो जस्तो तरिकामा छौँ, एकले अर्कालाई आरोप प्रत्यारोप नलगाइकन, रिस गरागर नगरिकन अहिले हामीले यो पदलाई समेटेर यो भनेको आधिकारिक पनि होइन, एउटा यो भनेको एउटा तटस्थ समिति हो।
हजुर
खास गरी कुरा बुझ्नुपर्छ हामीले, यो भनेको तटस्थ एउटा समिति हो क्या, एउटा सामान्य टिम हो क्या यो चाहिँ। यो कुनै यो आधिकारिक होइन क्या, यसलाई सबै आधिकारिक भन्ने कुरै आउँदैन क्या, यो आधिकारिकै होइन मेन चाहिँ। अहिले हाम्रो वडादेखि लिएर जुन नगर हुँदै प्रदेश केन्द्रसम्म बनाएको छ नि, जिल्ला हुँदै केन्द्रसम्म बन्छ नि समितिहरू, अहिलेकै कुनै पनि समितिहरू आधिकारिक होइनन्।
सर, तपाईँलाई म प्रश्न फेरि राख्न चाहन्छु। हिजो हर्क साम्पाङज्यूले त्यत्रो जेनजी आन्दोलनमा दुई दुईवटा मन्त्रालय त्याग्नुभयो, श्रम मन्त्रालय र खानेपानी मन्त्रालय। त्यही हर्क साम्पाङज्यूभित्रको पार्टीको तपाईँहरू कार्यकर्ताहरू के भएको भन्नु त हामी श्रमदाता भन्नुहुन्छ त दम्बको साथ।
होइन भन्नु न, मैले के गरेको छु र यसमा भन्नु, मलाई मुछेर भन्नुहोस् केही गरेको छ भने मैले होइन।
अहिले लफडा यो पद हिसाबमै भएन।
ल एकछिन, पदीय हिसाबको लफडा जुन हाम्रो अब तपाईँले पनि पटक पटक भनिसक्नुभयो, केन्द्रीय सदस्य लगभग केन्द्रीय सदस्य नपाएर चाहिँ यो समस्या आएको हो भनेर तपाईँले पटक पटक दोहोऱ्याइसक्नु भएको छ। यहाँ तपाईँको क्यामेरामा रेकर्ड छ।
तपाईँ बोल्नु सक्नुहुन्न, मैले गेस गरेँ भने।
र एकछिन बोल्न सक्नु र नसक्नु भन्दा पनि यस्तो हुन्छ नि त, मलाई यो चिज चाहिँ आउनु पर्यो, यो चिज हुनु पर्यो भनेर सङ्गठनमा मिटिङमा भनेर त्यो कुनै दिन गरेको भए नि म तपाईँलाई म ग्यारेन्टीका साथ ठोकुवाका साथ मुना बहिनीले फलाना मिटिङमा यसो भनेको थियो, यसो म हेर्नु, म एकदम स्पष्ट बोल्ने मान्छे हो। फलाना दिन मिटिङ बस्दाखेरि हामीलाई यो प्रस्ताव ल्याएको थियो, यो लिखित रूपमा यो प्रस्ताव आएको थियो, मौखिक रूपमा यो प्रस्ताव आएको थियो। हाम्रो सङ्गठनले पार्टीले अस्वीकार गरेको हुनाले उहाँले यो आरोप लगाएको हो भनेर अहिले म तपाईँलाई भनिदिन्थेँ। तर उहाँको न लिखित आइरहेछ, न मौखिक आइरहेछ, न चाहिँ तपाईँको चाहिँ यो मिटिङ राखेर चाहिँ तपाईँले चाँडोभन्दा चाँडो चाहिँ यो मेरो मलाई चाहिँ चाहिएको पद हो, यो पदमा किन राख्नुभयो भनेर न उहाँले चाहिँ स्पष्ट धारणा व्यक्त गर्नुभएको छ। अनि अहिले मैले तपाईँको अन्दाजमा जे पाएँ त्यही बोल्दैन हुन्छ त। हिजो पो मैले जहाँ जहाँबाट जे जे गरे पनि जसो गरे पनि अब भनेको मैले के भन्नु, पार्टीको विधि विधान प्रक्रिया अनुसार मैले अगाडि बढ्नुपर्छ र पार्टीको निर्देशन र पार्टीको चाहिँ विधि विधान तरिकाले मैले काम गर्नुपर्छ।
हजुर
म पनि एउटा आधिकारिक व्यक्ति भएको हिसाबले पार्टीको विधि विधानभन्दा बाहिर गएर मैले काम गर्नु त मिल्दैन नि। आज मैले फेसबुकमा जे पाए त्यही लेखेर हालेर हुन्छ त, जे पाए त्यही लेखेर हाल्दैमा समस्याको समाधान हुन्छ त। मैले फेसबुकमा लेख्नुपर्छ भनेदेखि फेरि मलाई चित्त बुझेन भने सबैभन्दा पहिले मिटिङ बोलाउन लाउने होला नि त। मैले मिटिङ बोलाउन मैले लगाइसकेपछि पटक पटक भन्दा पनि मिटिङ बस्नु मानेन, निर्णय गर्नु मानेन, कुरा सुन्नै भएन भने चाहिँ अनि कारण मैले खोज्ने होला नि त।
म त हिजो मुना मिसको कुरा हिजै तपाईँले सल्भ गर्नुभयो जस्तो लाग्यो कि आजदेखि चाहिँ मुना मिसले यस्तो लेख्नुहुन्न है, मिति यति यति भनेर तपाईँले स्ट्याटस लेख्नु भएको थियो क्या। त्यही भएर हिजो फेसबुकमा तपाईँहरूको राम्रै पो हिजो मिटिङ भयो कि भन्ने गेस पनि गरेँ।
केमा होइन मिटिङ त्यो चाहिँ यस्तो, मैले एउटा स्ट्याटस हेरेँ, चित्त बुझेन, दिउँसोको कुरा हो होइन, चित्त बुझेन। त्यो फेसबुक मैले फेसबुक सर गर्दाखेरि मलाई युकेबाट एकजना, हङकङबाट एकजना सरले फोन गर्नुभएको थियो, युवराज राईले फोन गर्नुभएको थियो।
हजुर हजुर
अनि त्यो चाहिँ घन्टी आयो, घन्टी आइसकेपछि त्यत्तिकै टेबलमा मोबाइल थियो, यसो हेरेको त टङ्ग आवाज आयो। आइसकेपछि हेरेको त मुना बहिनीकै स्ट्याटस रहेछ। स्ट्याटस भइसकेपछि त्यो स्ट्याटस पढेर मैले चाहिँ तपाईँले क्लोज गर्नुहोस्, यस्ता चिजहरू क्लोज गर्नुहोस् भनेर लेखेको खास चाहिँ। तर अब त्यो मैले अब के लेखेँ, उहाँले के लेख्नुभयो त्यो ठ्याक्कैसँग त्यो केही मिल्दै मिलेन क्या सर। अब मैले भनेको कुरा पनि उहाँले पढ्नुभयो पढ्नु भएन, तर उहाँको कुरा चाहिँ मैले पढेको थिएँ र त्यतातिर त्यस्तो नगरौँ है भनेको थिएँ मैले। र मलाई देश विदेशबाट फोन गरेर पनि यस्तो गतिविधिहरू सामाजिक सञ्जालमा आउनु हुँदैन भनेर पनि मलाई भनिराख्नु भएको छ। र मैले अब यो मिटिङमा राखेर हुन्छ कि अथवा उहाँसँग भेटेरै हुन्छ कि, अब त्यो देउसीको हिजो त देउसी खेल्ने बेला, देउसी खेल्दै गर्दाखेरि भेट भएको कुराहरू हो, अब भेटेर हुन्छ कि के गरेर हुन्छ यो विषयमा चाहिँ एकपल्ट मुना बहिनीसँग बस्ने मेरो इच्छा चाहिँ छ, तर सम्भव भएको छैन।
सर, तर तपाईँहरू अब पार्टी अध्यक्षको घरै अहिले धरानमा होइन, अब पहिले त खोटाङ उहाँको पुर्खौली।
उहाँले फोन पनि उठाइराख्नु भएको छैन।
अब जब श्रम संस्कृति पार्टी जन्मिनुको योगदान त तपाईँहरू कसैको छैन, हर्क साम्पाङलाई नै जान्छ है।
होइन, हर्षसँग
र राष्ट्रिय स्वतन्त्रता पार्टी कसले जन्मायो? रवि लामिछानेले।
हो,
यो श्रम संस्कृति पार्टी कसले जन्मायो? हर्क साम्पाङज्यूले।
हर्कसँग हो,
उहाँलाई नै then जान्छ है मेन चाहिँ।
अनि उहाँलाई त हो त नि,
उहाँकै ठाउँमा त यस्तो विवाद भयो भने अब 77 जिल्लामा के होला भन्ने प्रश्न पनि आउँछ क्या एउटा यो भागबन्डामा पदकै।
होइन। भागभन्डामा यस्तो हुन्छ। अब यहाँ सुन्नुहोस्, अब आउँदा दिनमा धेरै कुराहरू मूल्याङ्कन गरेर पददेखि लिएर सत्तादेखि शक्तिदेखि हरेक चिजहरू अब पार्टीको विधि विधान प्रक्रियाभित्र रहेर काम गर्नुपर्छ।
हजुर हजुर। मुना मिसको स्ट्याटसले चाहिँ के झल्काउँछ भने, सुन्नु न, के झल्काउँछ भने उहाँको स्ट्याटसले चाहिँ योग्यता पनि हुनुपर्छ, एजुकेसन पनि हुनुपर्छ, क्षमता पनि हुनुपर्छ भन्ने झल्काउँछ क्या त स्ट्याटसले चाहिँ।
अब त्यसरी हुँदैन। अब आउँदा दिनमा ए उहाँको स्ट्याटसले अब ए तपाईँहरूले विश्लेषण गर्दा त्यो पनि अब ठिकै होला एक हिसाबले, अब उहाँको योग्यता पनि ठिकै होला, सबै थोक ठिकै होला।
हजुर, यसो विश्लेषण गर्दा हामीले
तर फेसबुकमा लेख्दैमा पनि त्यो योग्यताले सुनिश्चित हुन्छ हुँदैन, सुनिश्चित ठाउँ पाउँछ पाउँदैन। र तपाईँको चाहिँ त्यो स्ट्याटस लेखेर अब जे पाए त्यही
उहाँले धेरै चाहिँ मलाई भन्नुभयो भने यतिसम्म भन्नुभयो, म भ्याउँदाखेरि ढुङ्गा बोक्नु जान्छु, श्रमदान जान्छु, अरू बेला कलेज जान्छु, म त स्टुडेन्ट हो राजनीति शास्त्रको, त्यही भएर भ्याउँदिनँ दिल्ली अरू जस्तो श्रमदान जानु भ्याउँदिनँ चाहिँ उहाँले भन्नुभयो।
होइन। म पनि विद्यार्थी, म पनि अलिकति समय दिनँ, म पनि त्यति साह्रो भ्याउँदिनँ।
त अब फेरि हर्क साम्पाङज्यूले पनि भन्नुभएको छ श्रमदान चाहिँ जबरजस्ती होइन, इच्छाले जाने हो।
हो, ठिकै हो त नि। यसमा दुई मत छैन, यसमा कसैले कसैलाई अपमान गर्ने कुरा पनि होइन।
हजुर,
र एउटा कुरो म चाहिँ यहाँ चाहिँ के जोड्न चाहन्छु भनेदेखि उहाँले चाहेको के हो, उहाँले भन्न खोजेको के हो, कमसेकम मिटिङ राख्न लगाएर मिटिङबाट निकास त निकाल्नु पर्यो होला नि त उहाँले।
यति कुरा त यति कुराको निकास त तपाईँहरू नगरको अध्यक्ष र उपाध्यक्षले पनि घरमै गएर समाधान गर्न सक्ने क्षमता हुनुपर्ने हो।
त्यसले होइन, त्यसले त अब यहाँ सुन्नु न, यहाँ एउटा कुरो म तपाईँलाई भनिदिइहालेँ ल।
हजुर,
अध्यक्ष हाम्रो नगर अध्यक्ष भन्दा म बाटो हुनु मिल्छ यहाँ एकैछिन होइन। अध्यक्ष भन्दा म माथि गएर त के गर्नु, मैले त अध्यक्षको निर्देशन मान्ने हो, अध्यक्षले भनेको कुराहरू मान्ने हो। आज अध्यक्ष काहीँ कुनै कार्यक्रममा भ्याउनु भएन, केही गर्न भ्याउनु भएन, अथवा चाहिँ धेरै भारी उहाँलाई चाहिँ धेरै व्यस्त हुनुभयो भने अध्यक्षले ल है उपाध्यक्षज्यू आज यो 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 हो भनेर अध्यक्षज्यूले भनेको कुरा मैले त मान्ने हो नि त। मैले त अध्यक्षलाई नागेर अगाडि हिँड्नु मिल्छ त? अनि म चाहिँ कसले के भनेर जानु त मुना बहिनीको घरमा चाहिँ, ल तपाईँको म विषय मिलाउन आएँ, के हो विषय, ल अहिले म मिलाइदिइहाल्छु भनेर जानु त मैले।
समस्या के हो भनेर सोध्नु त मिल्छ नि त।
समस्या के हो भनेर त मिल्छ, तर अध्यक्षज्यूले मलाई भन्ने होला नि त। अध्यक्षज्यू चाहिँ अगाडि बढ्नु पर्यो, अध्यक्षज्यूले भन्नु पर्यो, अध्यक्षज्यूको निर्देशन चाहियो। अब मैले नि अब सबै चिजहरू के अरे उ गर्ने कुरा पनि आउँदैन, मैले भन्नु पनि मिल्दैन।
तपाईँले निर्देशन आउने बित्तिकै काम गरिहाल्नुहुन्छ।
म त निर्देशन आओस् न, 5 मिनट ढिलो लेट हुँदैन।
हजुर
आजसम्म बस्तीमा काम गर्दाखेरि पनि हेर्नुहोस्, धरानमा तपाईँको चाहिँ यो पर के अरे चतरासम्मको छ धरान 17, म हेर्नु जनताले फोन गरेको बेला 10 मिनटभित्रमा त्यहाँ पुग्दै गर्दाखेरि जनता छक्क परेका छन्।
हजुर हजुर हजुर।
भनेपछि म त्यस्तो त्यो म निर्णय गर्ने कुरामा, काम गर्ने कुरामा, छिनोफानो गर्ने कुरामा, तपाईँको समस्या समाधान गर्ने कुरामा, समस्या भएको ठाउँमा पुग्नको लागि भरे भोलि पर्सि ठिकै छ आज भ्याइन, मेरो त्यस्तो हुँदैन।
सर, त तपाईँले पटक पटक भन्नुभयो कि अहिले यता हङकङ कि कताबाट पनि तपाईँहरूको यो श्रम संस्कृति पार्टीको चाहिँ सङ्गठन तयार गर्नुको लागि चाहिँ एकदम कदम चलाइराख्नु भएको छ, पहल गर्दै हुनुहुन्छ भन्नु त खास के हो के हो?
हङकङबाट हो पटनालीमा एउटा घर बनाएको छ, पूर्ण रूपमा घर तयारी भइसक्यो, कलर हान्न बाँकी छ।
हजुर हजुर
भोलि कलर हान्ने दाताहरू मिल्ने बित्तिकै तपाईँको चाहिँ तिहार पछाडि सकिने त्यो घर हामी हस्तान्तरण गरिहाल्छौँ।
हजुर।
र म के भन्न चाहन्छु भने त्यसमा त्यो घर बनाउँदै गर्दा कसैलाई शङ्का उपशङ्का भ्रष्टाचार गरो, यो गरो त्यो गरो भनेर मेरो कन्डा पछाडि तपाईँहरूले 100वटा मिटिङ राखेर मलाई बदनाम गराउनु भन्दा पहिले त्यो घर हस्तान्तरण गर्नुभन्दा पहिले नै त्यो घर तयारी भइसकेको छ।
तपाईँहरू साथीभाइहरू शङ्का उपशङ्का गर्ने व्यक्तिहरू त्यहाँ पुग्नु होला, बुझ्नु होला, घर धनी लगायत मिस्त्रीहरू मेटेरियलहरू सबै हिसाब किताब पनि गर्नु होला भन्न चाहन्छु उहाँहरूलाई म चाहिँ। किनभने म भोगेर चाहिँ मैले बोलेको यो फेरि मैले भोगेको छु। काम गरिसकेपछिका जुन रिजल्ट छ नि त्यो रिजल्टको लागि मैले जवाफ दिएको मात्रै हो। र अर्को कुरा म के भन्न चाहन्छु भनेदेखि त्यो घर बन्दाखेरि सुरुमा पैसा दिने मान्छे हो उहाँ चाहिँ। मलाई फोन गर्नुभएको थियो हङकङबाट, उहाँले भन्दै हुन्थ्यो श्रम संस्कृति पार्टीको सङ्गठन हामी हङकङमा खोल्नको लागि तयारी गर्दैछौँ, दुईचोटि हामी मिटिङ बसिसक्यौँ। यो पार्टी खोल्नको लागि त्यहाँको विधि विधान प्रक्रिया, सदस्यता लिनुपर्ने जुन एउटा नीति नियम के छ र पार्टी खोलिसकेपछि हामीले पार्टी खोलिसकेपछि यहाँ बस्ने हामी नेपाली नागरिकले पनि नेपालमा भोट हाल्ने व्यवस्था के छ, पार्टीले कस्तो खालको रणनीति तयारी गर्दैछ भनेर उहाँले मलाई फोन गर्नुभएको थियो।
हजुर
45 मिनट कुरा भएको छ मेरो होइन।
हजुर
र मैले उहाँलाई भनेको छु हाम्रो पार्टी अध्यक्ष पार्टी सभापति हर्क राज राईज्यू साम्पाङ अहिले अलिकति अभियानको दौरानमा धरान बाहिर हुनुहुन्छ र हाम्रो नगर अध्यक्ष पनि अलिक व्यस्त हुनुहुन्छ।
हजुर।
हामी यो टिम बसेर छलफल गरेर निर्णय गरेर तपाईँलाई सूचना गराउनेछु र त्यस पछाडि हामी हाम्रो निर्णय हाम्रो सूचना हामी जानकारी गराउनेछौँ। त्यस पछाडि त्यो पार्टी सङ्गठन गर्ने प्रक्रियामा तपाईँ अगाडि बढाउनु होला सर भनेर मैले भनेको छु।
सर यो वास्तवमा भन्नुपर्दा हर्क साम्पाङज्यू देशभक्ति नेता भएर यति धेरै क्रेज है। अब अरू राष्ट्रहरूमा नै नेपालबाट पार्टी सभापतिले त्यहाँ हाम्रो सङ्गठन तयार गर भन्दा पनि बनाउँदैन क्या युवाहरूले। तर हर्क साम्पाङको टिमलाई विदेशबाट खोजी खोजी हामी पनि हर्क साम्पाङज्यूको अब श्रम संस्कृति पार्टीको चाहिँ भनौँ न होइन सङ्गठन बनाउँछौँ है भनेर कोरियादेखि लिएर होइन धेरैवटा देशमा बनाइसक्यो। त्यहाँ कोरियामा पनि मेरै साथीहरूले बनाइसक्यो।
हो, अब यस्तो छ, यो विषय अलिकति म जोडिहाल्छु। हिजो उहाँले पनि मलाई एउटा भन्दै हुन्थ्यो, एउटा कुरा उहाँले मलाई भन्दै हुन्थ्यो, यो सामाजिक सञ्जालको कुरा पनि ल्याउनु भयो, तपाईँले ल्याए जस्तै यो सामाजिक सञ्जालका कुराहरू पनि ल्याउनु भएको छ उहाँले।
हजुर हजुर
र अर्को कुरो के छ भने हामी विदेशमा बसेर सामाजिक सञ्जालमा त्यस्तै खालको कुराहरू अलिक हेर्न नपाएदेखि हामीलाई पनि अलिक राम्रो हुन्थ्यो र चाँडोभन्दा चाँडो त्यो चिजहरू नियन्त्रण गर्नुहोस् भनेर पनि उहाँले भन्नुभएको छ।
हजुर हजुर हजुर
र एउटा कुरो म अर्को कुरा पनि के जोड्न चाहन्छु यहाँ भनेदेखि तपाईँको यो पार्टी विस्तार गर्नको लागि उहाँहरूले जुन खालको एउटा इच्छा शक्ति व्यक्त गर्नुभएको छ नि, पहिलेका पार्टीहरूदेखि नै रुष्ट भएकोले गर्दाखेरि पनि हामी अब नेपालभित्र मात्रै होइन देश विदेशबाट पनि हामी लागि पर्नुपर्छ र हामीले साथ सहयोग समर्थन गर्नुपर्छ भनेर उहाँहरू स्वत इच्छा शक्ति बोकेर आउनु भएको छ।
हजुर
र मैले यो जुन यो धरान अथवा धरान बाहिरको 8-10 वटा मिडियामा म यसरी बोल्ने गरेको छ, त्यो मैले बोलेको मिडियाहरू उहाँले फलोअप गर्नुहुँदो रहेछ के।
हजुर हजुर
उहाँले हिजो मलाई भन्नुभयो हाम्रो एउटा टिम छ यहाँ हङकङमा, तपाईँले हाम्रो 8-10 वटा मिडिया छ हाम्रो यहाँ नेपालमा, तपाईँहरूले बोलेको कुराहरू हेर्ने सुन्ने हामीले 8-10 वटा मिडियाहरूलाई चाहिँ फलोअपमा राखेका छौँ।
हजुर।
त्यसले गर्दाखेरि हामी तपाईँको शुभचिन्तकहरू हौँ है, हामीलाई नभन्नुहोस् र तपाईँलाई धन्यवाद छ नगर उपाध्यक्ष बन्नुभएकोमा भनेर पनि उहाँले मलाई धन्यवाद दिनुभएको छ।
सर अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसक्यौँ। जाँदा जाँदा सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ साल्पा सिल्चुङ मिडियाबाट?
सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने श्रम संस्कृति पार्टी भनेको माटो र ढुङ्गासँग जोडिएको र संस्कृतिसँग जोडिएको पार्टी हो। त्यसले गर्दाखेरि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू देश तथा विदेशमा रहनुहुने सबैजनाले नै यो पार्टीलाई माया गरिदिनुहोस्, सल्लाह सुझाव दिनुहोस् र हामी देश तथा विदेशमा चाहिँ सङ्गठन बनाउने दौरानमा छौँ। सबैले चाहिँ माया गरेर चाहिँ तपाईँहरूको सल्लाह सुझाव पनि दिनुहोस् भन्न चाहन्छु।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस् धन्यवाद।